सबैले चुनावी चटारो, तर महावीर पुनलाई किताब कसरी बेच्ने भन्ने चिन्ता। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा निवर्तमान शिक्षा मन्त्री महावीर पुनले सबैलाई सरप्राइज दिँदै म्याग्दीबाट निर्वाचन लड्ने भएका छन्। सोमबारसम्म निर्वाचन लड्ने कुनै सङ्केत नदेखाएका महावीर पुनले मङ्गलबार बिहान एकाएक शिक्षा मन्त्रीबाट राजीनामा दिएर निर्वाचनको मनोनयन दर्ता गर्न हिँडे। पत्रकारले एक्कासी निर्वाचन लड्न किन आउनुभयो भन्दा उनले भने, झोक चल्यो अनि हिँडे। आफूले आफूलाई मूर्ख भन्न रुचाउने महावीर पुनले मङ्गलबार म्याग्दीबाट उम्मेदवारी दर्ता गराएका छन्। उनी बुधबार बिहानदेखि म्याग्दीमा निर्वाचनको प्रचार प्रसारमा लागिसकेका छन्। अब फागुन 21सम्म महावीरको बास म्याग्दीमा हुनेछ। यो अवधिमा महावीरले चुनावी प्रचार मात्र गर्ने छैनन्, किताब पनि बेच्नेछन्। कृषि औजार कारखानामा सञ्चालनका लागि सहयोग उठाउने उद्देश्यले उनले किताब बेच्दै आइरहेका छन्। शिक्षा मन्त्री हुनुको अघिल्लो दिनसम्म पनि उनले किताब बेच्दै थिए। निर्वाचनको प्रचार र किताब बेच्ने काम सँगसँगै गर्ने उद्देश्यले म्याग्दी पुगेका महावीरले एक गाडी किताब पनि सँगै लगेका छन्। अन्य उम्मेद्वारहरूले चुनाव लड्नका लागि करोडौँ रकम खर्च गरिरहेका बेला महावीर भने किताब बेचेर आम्दानी गर्ने धुनमा पनि छन्।
हामी सबैको बजार सस्तो बजार, सजिलैसँग किनबेच गर्न सम्झिनुहोस् नेपालकै नम्बर 1 अनलाइन मार्केट प्लेस sastobazaar.com।
उनले मङ्गलबार उम्मेदवारी दर्ता गर्दा प्रष्ट भनेका छन्, म कसैलाई भोट दिन जबरजस्ती गर्दिनँ, मन हुनेले भोट दिनुहोस्, हारे पनि मलाई केही छैन, मेरो काम छ, काम गर्छु। अरू उम्मेदवारीको भन्दा बिल्कुल फरक शैलीमा चुनावी अभियान अगाडि बढाइरहेका महावीरलाई जनताले कतिसम्म साथ दिन्छन् त्यो फागुन 21मा प्रष्ट हुनेछ। बुधबारदेखि नै घर दैलो अभियानमा हिँडेका महावीरले भोट माग्ने शैली पनि अनौठो छ। उनले अरू उम्मेदवारीहरूले जस्तो म धेरै काम गर्छु भनेर सपना बाँडेका छैनन्। चुनावी अभियानमा भेट हुने मतदाताहरूसँग उनी भन्छन्, चुनाव जितेर म केही गर्न सक्दिनँ, धेरै विकास गर्छु भनेर आश्वासन दिने छैन, तर जति गर्न सक्छु, देशको जति क्षमता छ त्यो गर्न चाहिँ मलाई कसैले रोक्न सक्दैन। उनी हातमा एउटा माइक र किताब बोकेर चुनावी मैदानमा देखिएका छन्। चुनाव जितेर के महावीर पुन शिक्षा मन्त्री बन्लान् त? आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्।